नमस्कार, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो च्यानलमा। आज मैले नयाँ तरिकाले बनाउने ब्रोइलर कुखुराको मासुको रेसिपी लिएर यहाँहरूको अगाडि उपस्थित भएको छु। त्यसरी बनाउने मासुको लागि मैले यहाँ लिएको छु आधी किलो मासु। त्यसपछि त्यसलाई चाहिने सामग्रीहरू मैले यस प्रकार रेडी गरेको छु। यहाँ 4वटा मिडियम साइजको प्याज, 5वटा गोलभेडा, अलिकति धनियाँ। मैले यहाँ प्याजलाई दुईटा टुक्रा बनाएर काटेर रेडी पारिसकेको छु। त्यसरी बनाउने मासुको लागि अघि मैले दुई टुक्रा गरेर काटेको प्याज फेरि त्यसलाई दुई टुक्रा गरेर काटेको छु। जम्मा 4 टुक्रा बनाएको छु प्याजलाई। अनि गोलभेडा तपाईँको चार चार टुक्रा गरेर काटेको छु। धनियाँ काटेर रेडी गरेको छु। पिनेको मसला पनि रेडी पारेर राखेको छु। त्यसरी पकाउनको लागि मैले हेर्नु त कुकर तातेपछि त्यसमा 5 चम्चा तेल हालेँ। तेल तातेपछि त्यसमा मैले 10-12 गेडा मेथी फुराएँ। अब मेथी ब्राउन कलरको भएपछि त्यसमा मैले मासु एड गरेँ र मैले मासु राम्रोसँग चलाएँ। अहिले त्यसमा केही पनि एड नगर्नुहोला, मासु मात्रै राम्ररी चलाउनुहोला। चलाएर यसलाई हल्का रातो नहुन्जेलसम्म यत्तिकै छोपेर राख्दै चलाउँदै पकाउँदै गर्नुहोला। अब यसलाई बिस्तारै पाक्न दिनुहोस्। हेर्नु त अघिको मासु हल्का रातो भइसकेको छ। यसलाई धेरै डिप फ्राई पनि नगर्नुहोला, ठिक्क रातो रातो मात्रै बनाउनु होला, जस्तो यो भिडियोमा छ त्यस्तै गरेर। धेरै डिप फ्राई गर्नलाई त्यति टेस्ट आउँदैन। अब हेर्नु त मासु यहाँ रातो भइसकेको छ। मैले तेल धेरै भएको हुनाले तेल निकालेँ त्यहाँबाट, किनभने धेरै चिल्लो मिठो हुँदैन मासुमा। अब मैले त्यसमा आधी चम्चा बेसार एड गरेँ, 1 चम्चा नुन एड गरेँ। नुन तपाईँहरू आफ्नो टेस्ट अनुसार हाल्न सक्नुहुन्छ। अब मैले बेसार र नुन सबै मासुमा लाग्ने गरेर चलाएँ। त्यसपछि मैले मसला एड गरेँ। मसला चाहिँ मैले अदुवा, लसुन, खुर्सानी, जिरा, धनियाँ एकै ठाउँमा राखेर मिक्सरमा पिनेको मसला हो। तपाईँहरूलाई यसको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म मसलाको पनि तपाईँहरूलाई राखिदिनेछु। अब मसला राम्ररी पाक्न दिनुहोस् एकछिन। अब हाम्रो मसला करिब करिब पाक्न लागिसक्यो। मैले 1 चम्चा गरम मसला एड गरेँ। तपाईँहरू मिट मसला, चिक्केन मसला जे छ 1 चम्चा जति एड गर्न पनि सक्नुहुन्छ, त्यसले गर्दा मिठो टेस्ट आउँछ। र मैले अलिकति पानी पनि एड गरेँ। यसरी पकाउने मासु चाहिँ हल्का ग्रेभी मिठो हुने भएको हुनाले मैले थोरै पानी एड गरेको हो। अब मैले अघि काटेर राखेको प्याज एड गरेँ, गोलभेडा एड गरेँ र धनियाँ पनि एड गरेँ। यसरी पकाउने मासुमा चाहिँ तपाईँको धनियाँ पहिल्यै हाल्दाखेरि मिठो टेस्ट आउँछ। अब मैले थोरै पानी हालेर 2 सिटी लगाउनको लागि रेडी बनाएको छु।
अब 2 सिटी लागेपछि मासु तपाईको पाकेर रेडी हुन्छ। अघि मैले सिटी निकालेर मासु हेर्नु त सर्भ गर्नको लागि रेडी गरेको छु। तपाईहरू पनि यस्तै गरी बनाएर खानुहोला है त घरमा कस्तो हुन्छ अनि मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाई यो मासु खानासँग, चिउरासँग, स्न्याक्समा जेमा पनि खान सक्नुहुन्छ। मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching this.